नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। नेपाल एसबिआई बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। यस ब्याङ्कले के कति प्रतिशत लाभांश घोषणा गर्यो र नगद कति र बोनस कति रहेको छ, यस भिडियोमा सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरूले पनि नेपाल एसबिआई बैंकको सेयर खरिद गरेर होल्ड गर्नुभएको छ अथवा खरिद गर्ने सोचमा हुनुहुन्छ अथवा तपाईले वाच लिस्टमा राख्नु भएको छ भने तपाईहरूको लागि भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपाल एसबिआई बैंकले लाभांश घोषणा गरेको छ। ब्याङ्कले मङ्सिर 8 गते बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 81-82 को मुनाफाबाट वितरण गर्ने लाभांश घोषणा गरेको हो। जसअनुसार कम्पनीले हाल कायम चुक्ता पुँजीको 4% बोनस सेयर र कर प्रयोजनको लागि समेत 5% नगद लाभांश गरी कुल 9% लाभांश घोषणा गरेको हो। हाल ब्याङ्कको चुक्ता पुँजी 10 अर्ब 89 करोड रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिएपछि र ब्याङ्कको आगामी साधारण सभाले पारित गरेपछि उक्त लाभांश लगानीकर्ताहरूले पाउनेछन् र वितरण हुनेछ। यस कम्पनीले बुक क्लोज मिति भने अहिले नै तय गरिसकेको छैन। बुक क्लोज मिति तय भइसकेपछि तपाईहरूले बुक क्लोज मितिको अघिल्लो ट्रेडिङ डे सम्म तपाईले सेयर खरिद गर्नुभएको खण्ड र खरिद गरेका लगानीकर्ताहरूले होल्ड गर्नुभएको खण्डमा तपाईहरूले उक्त लाभांश खान पाउन सक्नुहुनेछ। एसबिआई बैंकको 9% कुल लाभांश तपाईहरूले खान सक्नुहुनेछ, जसमा 4% बोनस सेयर र 5% नगद लाभांश रहेको छ। यस भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरूको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै अपडेटको लागि च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।